कम्ब्याटको टाइममा, मेटिङको समयमा आउन खोज्छ है। र यो सर्प तपाईँ हामी सबैको दुःखपछि चाहिँ हामीले उद्धार गरिसकेका छौँ। यसलाई चाहिँ हामी बोरामा हाल्ने प्रक्रिया गर्छौँ एकैछिन सर। ल तपाईँहरू अलिक पछाडि जानु त यहाँ। यसो गरौँ त, यो दुईटा ढुङ्गा राख्नु त, दुईटा ढुङ्गा।
यहाँ छ त ढुङ्गा, उता ढुङ्गा राख्नु, यहाँ हेर्नु न, हो त्यो दुईवटा ढुङ्गा।
यो चाहिँ फिमेल हुनपर्छ, योभन्दा ठुलो अर्को होला सायद।
योभन्दा ठुलो छ नि यो त बच्चो भाले होला होइन, सानो।
यो सानो चाहिँ हो, अर्को ठुलो छ।
भाले हो यो। यो ठुलो किन हो?
यो यति हो लामो। अर्को चाहिँ एकदम यहाँ चाहिँ यो युज गर्नु त।
अर्को त योभन्दा लामो छ। छ नि। छिर्नै मानेको। ल अब ठुलोमा भिड्नुपर्छ। ल सबैजना साइड अब, फेरि सबैजना साइड अब, फेरि अब सबैजना साइड। यो राखौँ कि अनि यो झोला पनि राखौँ अनि अर्को ठुलो निकाल्नु।
उद्धार भइसकेको छ है। हामी तिनजनाको टिमले यसलाई चाहिँ अब फेरि एउटा राजगोमन किङ कोब्रा चाहिँ विगत लामो समयदेखि यो एरियामा बसेको थियो, सबै परिचित हुनुहुन्थ्यो होइन।
ठुलोमा जान्छौँ। अर्को
र यसलाई उद्धार गरिसकेको छौँ। अब अर्को उद्धार गर्नेछौँ र यसको वेट कति छ, यसको लम्बाइ कति छ हामी एकछिनमा देखाउँछौँ।
अहिले भरे निकालेर यो ब्यागमा हालेर राखौँ।
जोडियो नि त।
सर यतै लिएर आउनु न, यतै ल्याउँ, यतै। हेलो सर, सर यतै लिएर आउनु यतै।
यसको चाहिँ यसरी उहाँहरूले उद्धार गरिसक्नु भएको छ। यसको चाहिँ यसले चाहिँ अलिक फरक ठाउँमा लैजाउ न कान्छा।
ठुलै रहेछ, ठुलै रहेछ, सबै रहेछ। हातले त सम्भव नहुने रहेछ।
सानो चाहिँ हो,
यो सानो चाहिँ रहेछ।
एकछिन सबैले हल्ला नगर्नु ल।
एकैछिन हल्ला नगर्नु।
सुन्नुहोस्।
एकैछिन हल्ला नगर्नु है। र यो सर्पलाई चाहिँ नेपालीमा राजगोमन भनिन्छ होइन, इङ्ग्लिसमा किङ कोब्रा। यसले टोकिहाल्यो भने चाहिँ 10 देखि 30 मिनटभित्र मान्छेको ज्यान जान्छ। काली नाग पनि भनिन्छ। यो पूर्ण रूपमा धेरै विषालु र पहाडी एरिया, चिसो एरियामा पाइने सर्प हो। ठुलो ठुलो घना जङ्गलमा बस्छ। मान्छेको अगाडि चाहेर पनि यो आउन चाहँदैन, त्यही आफ्नो आहारा कम्ब्याटको टाइममा, मेटिङको समयमा आउन खोज्छ है। र यो सर्प तपाईँ हामी सबैको दुःखपछि चाहिँ हामीले उद्धार गरिसकेका छौँ। यसलाई चाहिँ हामी बोरामा हाल्ने प्रक्रिया गर्छौँ। एकैछिन सर, ल तपाईँहरू अलिक पछाडि जानु त यहाँ। यसो गरौँ त, यो दुईवटा ढुङ्गा राख्नु त, दुईवटा ढुङ्गा मजाले
यहाँ छ त ढुङ्गा, उता ढुङ्गा राख्नु, यहाँ हेर्नु त। हो त्यो दुईवटा ढुङ्गा हाल्नु।
यो चाहिँ फिमेल हुनपर्छ, योभन्दा ठुलो अर्को होला सायद।
योभन्दा ठुलो छ नि हौ। यो त बच्चो भाले होला होइन, सानो
यो सानो चाहिँ हो,
भाले हो यो।
सर डुलो अलिक सानो पार्नु न, डुलो अलिक सानो पार्नु।
यो ठुलो दिँदा हुँदैन,
यो यति हो लामो,
अर्को चाहिँ एकदम अर्को यहाँ छ है।
अर्को त योभन्दा लामो छ नि, ठुलो छ नि फेरि।
यो युज गर्नु त।
छिर्नै मानेको छैन।
उयो गरौँ न सर, ढुङ्गा निकालेर डाइरेक्ट गरौँ न, कालोमा गरौँ न। यसमा चाहिँ हालौँ न कालोमा चाहिँ।
कालो चाहिँ ल्याउनु त, त्यो उयो उगार्नु त।
म हातले बनाइदिउँ।
पहिले न यहाँ ल्याउनु त, यहाँ ल्याउनु त। पहिले त म पक्र्छु दाइ, अलिक पर पर बस्नु है, पर पर। खै दाइ म चेक दिन्छु, ल्याउनु त।
ल यसलाई राखौँ अर्को ठुलोमा। ल अब ठुलोमा भिड्नुपर्छ। ल सबैजना साइड अब, फेरि सबैजना साइड अब, फेरि अब सबैजना साइड। अर्को हामी यो राखौँ कि, अनि यो झोला पनि राखौँ हामी, अनि अर्को ठुलो निकालौँ।
सबैजना ताली पड्काइदिनु ल।
र उद्धार भइसकेको छ है हामी तिनजनाको टिमले यसलाई चाहिँ।
अब ठुलो, ठुलोमा जान्छौँ अब अर्को योभन्दा ठुलो।
अब फेरि एउटा राजगोमन किङ कोब्रा चाहिँ विगत लामो समयदेखि यो एरियामा बसेको थियो, सबै तर्सित हुनुहुन्थ्यो होइन। र यसलाई उद्धार गरिसकेको छौँ। अब अर्को उद्धार गर्नेछौँ। र यसको वेट कति छ, यसको लम्बाइ कति छ हामी एकछिनमा देखाउँछौँ।
अहिले भरे निकालेर यो ब्यागमा हालेर राखौँ के गर्नु।